अहिले हामी बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म गरिरहेको छौँ, तर म चाहिँ स्वयं रात 11-12 बजीसम्म यहीँ नै भित्रै हुन्छु, टोका सोका लाएर पनि काम गरेर हुन्छु।
अहँ। यही हुनुहुन्छ होइन? अहँ।
त्यसमा धेरै गाली खान्छु म, काम गर्दाखेरि गाली खानु त स्वाभाविक कुरा पनि, जसले काम गर्छ त्यसले नै गाली खाने हो।
गाली खान्छ।
तर एउटा दुःख चाहिँ के छ भने हामीले टाइममा काम गर्न सकेनौँ होइन, किनकि हामीसँग सीमित कामदार भएको हुनाले अब 5 जना जति छन् हामीसँग अहिले, त्यसले भ्याउनै नभ्याएर हामीले कालीगढको पनि आह्वान गरेका छौँ।
हजुर, हजुर। अहँ। उहुँ। हजुर।
अहिलेको सरकारबाट मेरो मात्रै होइन, धेरै चाहिँ देशको मान्छेहरूको चाहिँ होइन, देशको देशवासीहरूको चाहिँ अब सरकार भनेको धेरै विज्ञहरू हुनुहुन्छ उहाँहरू होइन, हामीले एकजना सुझाव दिएर सूचना र सुझाव दिएर मात्रै उहाँलाई केही हुनेवाला छैन।
हजुर। नमस्कार सर।
हजुर नमस्ते, एकदम आरामै छु हजुर।
आराम हुनुहुन्छ नि होइन? हजुर, निकै चहल-पहल छ अहिले त तपाईँको पसलमा चाहिँ।
एकदम अहिले धेरै हाम्रो भिडियोहरू हेरेपछि धेरै कस्टमरहरूले फोन, हजुरको भ्युवर्स हाम्रो चाहिँ कस्टमर धेरै फोन गर्नुभएको छ, उहाँहरूले मेरो लुगा बनाइदिनु पऱ्यो भन्नुहुन्छ।
उहुँ। अहँ।
अनि त्यो अनुसारको हामीले अलिक व्यस्तै छौँ अहिले यतिखेर।
हजुर, निकै कलाकारहरू पनि आएको देख्छौँ हामीले चाहिँ, को को आइराख्नु भएको छ?
हाम्रो सागर विसी अस्ति भएर आउनुभयो, दिनेश श्रेष्ठ, इन्द्र जीसी, हाम्रो राजु भरेर आउनुभएको थियो, अनि हाम्रो शैलेन्द्र सिमखाडा दाई कलाकार उहाँ पनि आइरहनुहुन्छ।
हजुर, हजुर, राजु परियार पनि होला। हजुर। हजुर, हजुर।
धेरै कलाकार आउनुहुन्छ, सबैको भिडियो बनाउनु भ्याइँदैन होइन, तर कोसिस छ कि भ्याएसम्म उहाँहरूको भिडियो बनाएर हालौँ भन्ने कोसिस चाहिँ जारी छ।
उहुँ। हजुर, हजुर। जे होस् तपाईँको सिलाइ, तपाईँको यो डिजाइनले चाहिँ मान्छेहरूलाई आकर्षित गरेको छ, तानिएको छ भन्नुहुन्छ कि के छ?
तानिएको छ, एकदम तानिएको पनि छ र हाम्रो भिडियोहरू धेरैले मन पराइदिनु भएको छ।
हजुर।
तर एउटा दुःख चाहिँ के छ भने हामीले टाइममा काम गर्न सकेनौँ होइन, किनकि हामीसँग सीमित कामदार भएको हुनाले अब 5 जना जति छन् हामीसँग अहिले, त्यसले भ्याउनै नभ्याएर हामीले कालीगढको पनि आह्वान गरेका छौँ र त्यो कालीगढहरू पनि अहिले आउनु भएको छ, कुनै कुनैले फोन गर्नु भएको छ, उहाँहरूको पनि काम हेर्नुपर्ने भएर त्यतिमा अहिले व्यस्त छौँ अहिले त्यही कुरामा।
हजुर, हजुर। अहँ। उहुँ। उहुँ। अहँ। केले आकर्षण गरेको छ त मान्छेहरूलाई भनौँ न, कस्टमरहरूलाई चाहिँ तपाईँको बोलीले या तपाईँको कामले, केले?
सायद दुइटैले हुनसक्छ, मेरो बोलीले पनि होला, सायद कामले पनि, दुईजनाले होला, दुइटैले होला भनौँ न।
दुइटैले हुनसक्छ। हजुर। उहुँ।
हजुर
जे चाहिँदो रहेछ नि, एउटा पोलिसी चाहिँदो रहेछ बोलीमा पनि।
दुइटै हुनु पऱ्यो। कतिले त अब हामीले फोन उठाउनु नभए अलिक गाली पनि गर्नुहुन्छ होला होइन, तर ए तपाईँ झुटो बोल्नुहुन्छ, टाइममा गरिदिनु हुन्न भनी भन्छ।
हजुर, के के कस्तो कस्तो खालको गालीहरू आउँछ तपाईँलाई? अहँ।
किनभने त्यसमा कस्तो छ भने तपाईँको सिलाएर मात्रै नहुने भएर कि हाम्रो प्राविधिक कामहरू हुन्छ, जस्तै कि वासिङमा अड्किन्छ, कहिले बत्ती जान्छ, कहिले कामदारहरू बिरामी हुन्छ।
अहँ। अहँ। उहुँ, उहुँ। अहँ।
तपाईँलाई थाहा छ नेपालमा कामदारको धेरै आवश्यकता पनि छन् होइन, अभाव पनि छ धेरै।
अहँ, अहँ। अहँ।
त्यसले गर्दाखेरि हामी टाइममा दिन नसकेर यो भिडियो हेरेर दर्शकबिनहरूलाई एकचोटि फेरि हजुरको दर्शक हाम्रो ग्राहक भनौँ, उहाँहरूलाई चाहिँ माफी चाहन्छु।
अहँ। अहँ।
म जतिसक्दो छिटो कामदार बढाएर हामी छिटो काममा गर्ने कोसिस जारी छ हाम्रो।
अहँ। अहँ। जे होस् बिहान कति बजीदेखि स्टार्ट गर्नुहुन्छ, कति बजे बन्द गर्नुहुन्छ?
अहिले हामी बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म गरिरहेको छौँ, तर म चाहिँ स्वयं रात 11-12 बजीसम्म यहीँ नै भित्रै हुन्छु, टोका सोका लाएर पनि काम गरेर हुन्छु, किनभने कटिङहरू गरेर दिनुपर्ने हुन्छ कारखानामा, त्यही भएर
अहँ। यही हुनुहुन्छ होइन? अहँ, अहँ। अहँ, अहँ, अहँ। कतिको आउँछ दिनमा कलहरू चाहिँ?
उठाउनै भ्याएको छैन, कति आउँछ भने यति समयको अभाव जस्तै भइरहेको छ कि अहिले दिन चाहिँ लामो भइदियो हुन्थ्यो भन्ने जस्तो लागिरहेको छ।
हजुर। अहँ, अहँ।
यति फोन आउँछ, एउटा राख्नु पाएको छैन अर्को आउँछ, एउटा राख्नु पाएको छैन अर्को आइहाल्छ।
अर्को आइहाल्छ। है, कहिलेकाहीँ गाली खानु भएको छ कि छैन? जस्तै कपडाहरू बिग्रिँदाखेरि होइन, डिजाइन अलिकति फरक हुनुपर्ने अथवा तपाईँले अघि नै कुराकानी गर्नुभयो धागोको पनि प्रब्लम हुनसक्ला, कसैलाई कालो मनपर्छ, कसैलाई निलो, कसैलाई हरियो कलरको हुनसक्छ नि, के छ त्यसमा चाहिँ?
अब त्यसमा धेरै गाली खान्छु म, काम गर्दाखेरि गाली खानु त स्वाभाविक कुरा पनि, जसले काम गर्छ त्यसले नै गाली खाने हो, काम नगर्ने मान्छेले गाली पनि खाँदैन, उसले केही पनि गर्दैन।
गाली खान्छ, हजुर। अहँ।
किनभने हामीले आफूले समयले कस्तो हुन्छ नि, तपाईँ सिलाएर मात्रै नहुने भयो। जस्तै हजुरले मलाई एउटा लेन्थ दिनुभयो 36, त्यो वासबाट आउँदाखेरि कहिले काहीँ त्यो तन्केर आइदिन्छ, कहिले त फेरि 35 इन्ची भएर आइदिन्छ कि, त्यसले गर्दाखेरि हामीले फेरि त्यसलाई रिबनाउनु पर्ने हुन्छ।
अहँ। अहँ। अहँ।
अनि हजुरलाई भनेको डेटमा हामीले दिन सकेनौँ कि, त्यसले गर्दाखेरि अलिक गाली खाने त स्वाभाविक कुरा पनि हो।
अहँ, अहँ। स्वाभाविक। ग्राहकहरू कतिको कन्टिन्यू गर्नुहुन्छ अथवा निरन्तरता दिनुहुन्छ, जो पहिला बनाएको फेरि फेरि रिटर्न आइराख्नुहुन्छ कि हुन्न, के छ?
अधिकांश धेरैमा चाहिँ तपाईँको धेरै नै दोहोऱ्याइ तेह्राइ आफन्तहरू ल्याइरहनु भएको छ होइन। त्यसमध्ये कुनै कुनै होला सायद हामीसँग रुष्ट पनि हुनुहुन्छ होला, प्रायः जस्तो नै दोहोऱ्याइ तेह्राइ धेरै नै अर्डर दिइरहनु भएको छ।
अहँ।
एकजनाले 5वटा 10वटा अर्डर दिइरहनु भएको भएर नि हामीले त्यो टाइममा काम गर्न नसकेको, त्यही भएर नि।
हजुर, जिन्सको कपडा लगाउन त धेरैजना इच्छुक हुनुहुन्छ कि के हो अहिलेको समयमा, के हो?
अहिले पहिला एक ताका चाहिँ कस्तो थियो भने अब जिन्स प्यान्ट पनि सिलाएर लाउँछन् र भन्ने स्वभाव थियो होइन।
अहँ, अहँ, अहँ,
अहिले आएर सायद मैले भिडियो हेरेर हो कि अथवा उहाँहरूले खोजिरहनु भएर हो कि होइन, अहिले चाहिँ सबै टेलरहरूमा पनि मैले देख्छु, उहाँहरूको पनि धेरै काम बढेको देख्छु क्या मैले।
अहँ। उहुँ। अहँ। अहँ।
र हाम्रो त अब अवश्य नै धेरै नै भिडियोहरू बढेको छ, कामहरू भिडियो हेरेर होइन।
अहँ, अहँ।
त्यही हजुर, त्यही
जे होस्, ग्राहकहरू चाहिँ मजाले आइराख्नु भएको छ।
हजुर आउनु भएको छ र सबैलाई मैले भनेको छु खुसी बनाउने काम चाहिँ जारी छ, कसैलाई दुःखी बनाएर।
सिजन हुन्छ होला नि यसको पनि, के छ?
सिजन हुन्थ्यो भनौँ न, अहिले त हामीलाई त अब दसैँमा के काम छ होला र त्यसको चौगुना काम भइरहेछ अहिले हाम्रो।
हजुर। अहिले।
हामीसँग यति कामदारको आवश्यकता भइरहेछ कि एकदम खोजी पनि रहेको छु। मैले अहिले पनि भनिहालेँ हजुरहरूलाई, कामदारको धेरै आवश्यकता भइरहेछ यतिखेर चाहिँ हामीलाई।
जे होस्, फेसनपट्टि अथवा तपाईँ डिजाइनरपट्टि अलिकति अझै माथि जाउँ भन्ने सोच गर्नुभएको छ छैन?
अब ऱ्याप्सन जिन्स टेलर चाहिँ अलिक मैले काम भनिहालेँ, कामदारको धेरै आवश्यकता भने काम भएपछि यसलाई अलिक ठुलो ब्रान्ड अझै यसलाई माथि लिएर जाने चाहिँ हाम्रो सोच चाहिँ छ र सबै साथीहरूलाई पनि मैले भनिरहेको छु होइन, यसलाई अझै लानु पऱ्यो, राम्रो कामदारहरूको आवश्यकता।
हजुर। हजुर,
मलाई एकदम अहिले यतिखेर भनेको चाहिँ एकदम कामदारकै आवश्यकता भइरहेको छ एकदम एकदम।
आवश्यकता भइरहेछ। हजुर, एज अ लङ टाइम, लामो समयदेखि नै तपाईँ यो क्षेत्रमा हुनुहुन्छ होइन, यो काम गरिराख्नु भएको छ, कतिको अनुभव त निकै बटुल्नु भयो होला होइन, के भन्नुहुन्छ जो नयाँ आउनुहुन्छ, पसल खोल्न चाहनुहुन्छ, यस्तै पसलहरू खोल्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, उहाँहरूले खोल्दाखेरि सबभन्दा पहिला आफू काममा दक्ष हुनु पऱ्यो होइन। अब मेरो आफ्नो स्वयं विचार हो भने म 20औं वर्ष काम गरेको हुन लागिसकेँ त्यो जिन्समा मात्रै, त्यो भएर नि मलाई अलिकति धेरै अनुभव पनि हो होइन।
हजुर हजुर।
अब नयाँ नयाँलाई अलिक अनुभव कम हुनसक्छ, तर अनुभव धेरै बनाएर खोल्दाखेरि चाहिँ अरू म जस्तै अहिले सफल भएको छु नि, उहाँहरू पनि सफल हुन सक्नुहुनेछ। र केही आइडिया चाहियो भने मेरोमा आउनु होला, म हजुरलाई सहयोग गर्नेछु र खोल्नलाई जे भने पनि हजुरलाई म हेल्प गर्नेछु, चाहे त्यो वासिङको विषयमा होस्, चाहे कटिङको विषयमा होस्, त्यही।
हजुर।
र तपाईँहरूसँग केही त्यस्तो नयाँ क्षमता छ भने मलाई पनि सिकाइदिनु होला, म पनि तपाईँहरूसँग सिक्न चाहन्छु।
जे होस् तपाईँको कन्ट्याक्ट अथवा तपाईँको लोकेसनहरू भनिदिनुहुन्छ कि?
हाम्रो लोकेसन चाहिँ यो सामाखुसी रेडन पुल र सरकारी धाराबाट आउँदाखेरि यो रानीबारी बाँसको झ्याङ भन्ने छ होइन, त्यसको बाँसको झ्याङको ठ्याक्कै पुलैनिर चाहिँ हाम्रो यो ऱ्याप्सन जिन्स सप लेखेको हजुरहरूले देख्न सक्नुहुनेछ र हामीलाई सेवा गर्ने मौकाको लागि यहाँ आउनु होला, हामीलाई सेवा गर्ने मौका दिनु होला भन्न चाहन्छु।
हजुर, अब अलिकति प्रसङ्ग बदलौँ होइन, अब तपाईँ यहीँकै हुनुहुन्छ, जस्तो रानीबारी वरिपरिमै हुनुहुन्छ। अहिले बालेन सरकारले चाहिँ अहिले सुकुम्बासीहरूलाई चाहिँ अलि हटाउने भन्ने कुराहरू पनि आइरहेको छ र यहीँ तपाईँको ठ्याक्कै नजिकै भत्काउने तर्खरमा पनि छ होइन, धेरै देखिराख्नु भएको छ नि होइन, धेरैले चाहिँ अहिले कोठा सार्दै हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर, अहिले भर्खर देखिरहेको छु मैले पनि। हजुर, अब सायद सरकारको नियम होला त्यो चाहिँ, उहाँहरूलाई पटक पटक सूचना पनि दिइरहनु भएको थियो उहाँहरूले होइन, त्यही भएर होला। त आज चाहिँ अब त्यो दुःख पनि लाग्छिरहेको छ छिमेकीहरू यसरी आज घरबार विहीन हुँदाखेरि एकदम दुःख त म एकदम दुःखितै छु यो विषयमा चाहिँ, किन आफ्नो आफ्नो जस नजिकको एउटा आत्मीय छ नि हाम्रो, त्यसले गर्दा आज यसरी बास उठाउँदाखेरि एकदम नराम्रो पनि लागिरहेको छ। सायद सरकारले केही व्यवस्थापन गर्नुहुन्छ होला भन्ने त्यो आशा चाहिँ मैले राखेको छु र गर्छु पनि भन्नुभएको छ हाम्रो बालेन सरकारजीले।
हजुर हजुर, अहिलेको सरकार कस्तो लाग्छ तपाईँलाई? हजुर।
अहिलेको सरकारबाट मेरो मात्रै होइन, धेरै चाहिँ देशको मान्छेहरूको चाहिँ होइन, देशको देशवासीहरूको चाहिँ उहाँहरूको चाहिँ अहिले राम्रो होस् र देशमा प्रगति हुन्छ भन्ने आशा छ। मेरो पनि त्यस्तै नै छ।
केही आह्वान, केही भन्नु चाहनुहुन्छ अथवा केही सन्देश छ बालेन सरकारलाई अथवा स्थानीय सरकारलाई?
स्थानीय सरकारलाई जे होस् राम्रै गराउनु भएको छ, अझै धेरै राम्रो गर्नुहोस् भन्ने मेरो सुझाव छ।
हजुर, तपाईँको त उठ्दैन नि यहाँ।
अरू केही भन्न चाहन्नु यति छैन, हाम्रो त्यो नियमअनुसारकै बनाएको छु सबै, त्यस्तो केही छैन
हजुर हजुर, ओके, त्यसो भए तपाईँको सुझाव सल्लाह केही पनि छैन?
मेरो, छैन। जे हुन्छ राम्रै हुन्छ भन्ने आशा राखेको छु मैले। त्यही नै होइन, डराउनु त कुरै छैन यसमा।
डराउनु भयो कि?
भए पनि अब सरकार भनेको धेरै विज्ञहरू हुनुहुन्छ उहाँहरू होइन, हामीले एकजना सुझाव दिएर सूचना र सुझाव दिएर मात्रै उहाँलाई केही हुनेवाला छैन।
हजुर।
अब धेरै उहाँहरू विज्ञहरू हुन्छ, उहाँहरूले चाहिँ अब सायद केही राम्रो गर्नुहुन्छ होला भन्ने आशा छ मेरो, किन अहिलेको सरकारमा धेरै राम्रो बुद्धिजीवीहरू हुनुहुन्छ होइन, त्यही हो। त्यही भएर मैले पनि यो भन्न बाध्य भएँ भनौँ।
हजुर, अन्त्यमा तपाईँको दर्शकबिनहरूलाई अथवा तपाईँको कस्टमरहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो भिडियो हेरिरहनुभएका साथीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु र ऱ्याप्सन जिन्स टेलरलाई यस्तो धेरै माया गरिदिनु भएको छ र ऱ्याप्सन जिन्स टेलरको तर्फबाट केही कमी कमजोरी भएमा एकचोटि माफ गरिदिनु होला भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय र साथ दिनुभयो। तपाईँको अझै उन्नति प्रगति हुँदै जाओस्। धन्यवाद। हस्।